हेलो एभ्रिवान, तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी एउटा जेन्युन फेसबुक प्रोफाइलबाट चाहिँ जेन्युन फेसबुक पेज कसरी बनाउने भन्ने कुरा चाहिँ हेर्न गइरहेका छौँ। सो विदाउट एनी डिले सुरु गरौँ है त। सबैभन्दा सुरुमा चाहिँ हामी आफ्नो फेसबुक प्रोफाइल खोल्छौँ। फेसबुक प्रोफाइल भनेको तपाईहरुको फेसबुक बुझ्न सक्नुहुन्छ, तपाईहरुले तपाईहरुको फेसबुक खोल्नुहोला। र म चाहिँ डेस्कटपमा खोलिरहेको हुनाले फेसबुक खोलिसके पछाडि तपाईहरुले यो फेसबुक मेनु बार भन्ने हुन्छ, यहाँ गएर चाहिँ पेजमा जान सक्नुहुन्छ। पेजमा जाने बित्तिकै अब हामी चाहिँ पेज क्रिएट गर्न गइरहेछौँ। हामी पेज क्रिएट गर्न गइरहेछौँ साथी हो। त्यसैले अब आफूलाई मन लागेको पेजको नाम चाहिँ तपाईहरुले सोचेर राख्नु भएको छ भने लेख्नुहोला। म चाहिँ के राइजिङ कोचिङ इन्स्टिट्युट को लागि बनाउन गइरहेको छु। ओके, सो क्याटेगोरीमा चाहिँ यो भनेको एजुकेसन क्याटेगोरीमा पर्छ है। यो चाहिँ ट्युसन सेन्टर हो, कोचिङ सेन्टर हो, त्यसले गर्दाखेरि यो एजुकेसन क्याटेगोरीमा पर्छ। यस्तै अरू अरू क्याटेगोरी छ भने तपाईहरुले यहाँ यसरी नै सर्च गरेर चाहिँ लेख्न सक्नुहुन्छ। फार्मेसी भने फार्मेसी लेख्नुहोला। तपाईहरु चाहिँ अब डिजिटल क्रिएटरहरू हो भने डिजिटल क्रिएटर लेख्न सक्नुहुन्छ। यस्ता भेरियस अप्सन्सहरू यहाँ हुन्छ। त्यस पछाडि यहाँ तपाईहरुले आफ्नो चाहिँ थोरै डिस्क्रिप्सन दिन सक्नुहुन्छ है, आफ्नो चाहिँ पेजको बारेमा। यसलाई यो अप्सनल हो, यसलाई मैले अहिले छोडिदिएँ र अगाडि बढेँ। क्रिएट पेज गरेँ मैले अब चाहिँ। र फेसबुक पेज चाहिँ किन बनाउने भन्दाखेरि फेसबुक प्रोफाइल र फेसबुक पेजमा चाहिँ के फरक छ भने तपाईहरुले जति पनि कन्टेन्टहरू, जति पनि कुराहरू फेसबुकमा हाल्नुहुन्छ त्यहाँ चाहिँ तपाईको जति फलोअर्स छन् त्यतिजनाले मात्रै अथवा जति फ्रेन्ड्स छन् त्यतिजनाले मात्रै तपाईको चाहिँ कन्टेन्ट हेर्न सक्छन् भने यसको अहिलेसम्मको म्याक्सिमम रिच भनेको चाहिँ जति फ्रेन्ड्स हुन्छन् त्यति फ्रेन्ड जति हुन्छन् त्यति मात्रै जनाले चाहिँ हेर्न मिल्छ भने तपाईहरुले पेज क्रिएट गर्नुभयो भने चाहिँ यो मिलियन्स एन्ड मिलियन्स पिपलहरूले चाहिँ हेर्छन् है। अब यसको हामीले वेबसाइट बनाइसकेका छैनौँ, त्यही भएर यो वेबसाइट मैले राखिनँ। नेपालको फोन नम्बरमा मैले, तपाईहरुले पनि आफ्नो फोन नम्बर सेट गर्नुहोला। इमेल राखेको छु साथी हो। यस्तै एड्रेस छ भने एड्रेस पनि राख्नुहोला। हाम्रो चाहिँ दमक 2 मा पर्छ है, दमक 2 हो। अनि जिप कोड भनेको चाहिँ यो तपाईहरुले सर्च गर्न सक्नुहुन्छ यहाँ आफ्नो ठाउँको जिप कोड अफ दमक भनेर यसरी आउँछ। 57217 रहेछ यसको चाहिँ, 57217। ल, आवर्समा अब तपाईको पेज चाहिँ कतिन्जेल कति समयको लागि खुल्ला रहन्छ भन्ने कुरा हो। यहाँनिर चाहिँ no hours available, you are open for 24 hours every day, enter specific आवर्समा थिच्दाखेरि अब कति बेला तपाईँले खोल्ने त्यो तपाईँहरूले आफ्नो डिजायर अनुसार आफ्नो पेजको सिस्टम अनुसार चाहिँ राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यसलाई सेट गरिनँ है, यो तपाईँहरूले मिलाउन सक्नुहुन्छ। र अहिले चाहिँ मैले यसलाई अलवेज ओपनमा राखिदिएँ। Page health needs, okay, next गरौँ। नेक्स्ट पछाडि यहाँ प्रोफाइल पिक्चर हाल्ने ठाउँ आयो। म चाहिँ आफ्नो प्रोफाइल पिक्चर, आफ्नो पेजको प्रोफाइल पिक्चर जुन चाहिँ राइजिङ कोचिङ इन्स्टिट्युट हो, यसको चाहिँ प्रोफाइल पिक्चर राख्न गइरहेको छु। मैले यसको प्रोफाइल रिसेन्टली बनाएको छु साथी हो। सो कहाँ छ, कहाँ छ, कहाँ छ भन्दा यहाँ छ आरसीआई को लोगो। ओके, यो भयो। र कभर फोटो पनि मैले रिसेन्टली बनाएको छु। Cover photo, okay, open.
ल, यो दुइटै कुरा मैले यहाँ राखिसकेपछि अब एक्सन बटन भनेको चाहिँ customize action button right. Okay, action button भनेको चाहिँ तपाईहरुले यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईहरुको अब यहाँनिर फोन गर्न लगाउने हो कि हैन, त्यो जुन कन्टेन्टहरु राख्नुहुन्छ त्यहाँनिर चाहिँ तपाईहरुको साइडमा कल now गर्ने बटन देखाउँछ अथवा व्हाट्सएप मेसेज गर्ने बटन देखाउँछ, सेन्ड मेसेज गर्ने के राख्नुहुन्छ यो तपाईहरुको इच्छा अनुसार हो। How people to पिपलले चाहिँ कसरी तपाईहरुलाई कन्ट्याक्ट गर्ने भन्ने कुरा हो। मैले चाहिँ यहाँनिर सेन्ड व्हाट्सएप मेसेज राखिदिएँ अहिलेलाई भन्दा पनि कल now नै राखिदिएँ। ओके, नेक्स्ट फोन नम्बर मागिरहेछ। फोन नम्बरमा नेपालको नम्बर राखिदिउँ 98, यसरी नै तपाईहरुले राख्नुहोला र नेक्स्ट गर्नुहोला। फेसबुक पेज क्रिएट गर्दाखेरि चाहिँ तपाईहरुको कन्टेन्ट चाहिँ मैले अघि पनि भने मिलियन्स एन्ड बिलियन्स पिपलकोमा जान्छ है। आफ्नो फलोवर्स जिरो हुँदाखेरि पनि तपाईको कन्टेन्ट तपाईहरुले हाल्नुभएको कुरा चाहिँ धेरैजनामा पुग्ने गर्छ। त्यसैले मान्छेले चाहिँ त्यसको लागि चाहिँ मानिसहरूले चाहिँ पेज क्रिएट गर्ने हो। प्रोफाइलमा चाहिँ धेरै मान्छे बिच आफ्नो कन्टेन्ट जाँदैन, यो कुरा तपाईहरु सबैले बुझ्नु होला। फेरि यहाँनिर चाहिँ व्हाट्सएप नम्बर माग्यो। ओके, यसलाई मैले नेपालको सेट गरेर फेरि मैले व्हाट्सएप नम्बर दिएँ यहाँनिर। यो चाहिँ कन्फर्मेसनको लागि हो। गेट कोड गरेँ। ल, यो does not have the permission for this action, does not have permission for this action अरे। ओके, यहाँ मेरोमा कोड आइसकेको छ साथी हो, 13910, 13910। ओके, कन्फर्म गरेँ मैले। ओके, त्यस पछाडि नेक्स्ट। अब इन्भाइट फ्रेन्ड्स भनेर आयो है। मैले अब आफ्नो अब यहाँ चाहिँ प्रोफाइलमा भएको सबैजनालाई चाहिँ मैले इन्भाइट गर्न सक्छु यसमा चाहिँ। त्यसै गरी मैले एकचोटिमा चाहिँ 1000 जनालाई यहाँबाट सेलेक्ट गरेर इन्भाइट गर्न सकिन्छ भने तपाईहरुले मोबाइलबाट गर्दाखेरि चाहिँ यत्रोजनालाई गर्न सक्नुहुन्न, अप्ठ्यारो हुन्छ। र एकछिनपछि यहाँ आउनुभयो भने र तपाईहरुको साथीहरू फ्रेन्ड्स धेरै छन् भने चाहिँ फेरि अर्कोचोटि पनि 1000 जनालाई चाहिँ इन्भाइट गर्न सकिन्छ। मैले इन्भिटेसन पठाएँ एन्ड त्यस पछाडि मैले गरेँ next. Okay, page notification on your profile. Okay, ठिक छ। Page health, okay done. यति स्टेप्स गरिसके पछाडि चाहिँ साथी हो मैले मेरो पेज चाहिँ क्रिएट गरिसकेँ। यसमा अहिले 0 फलोवर्स र 0 फलोइङ तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो राइजिङ कोचिङ इन्स्टिट्युटको लोगो हो, जुन चाहिँ मैले प्रोफाइल पिक्चरमा राखेको छु भने यसमा यो चाहिँ यसको कभर पेजको रूपमा यसलाई राखेको छु। यहाँ कन्ट्याक्ट डिटेल्सदेखि लिएर हाम्रो लोकेसनदेखि लिएर हैन, जिमेल आइडी र फेसबुक आइडी सबै तपाईहरुले देख्न सक्नुहुन्छ। सो फर्दरमोर म तपाईहरुलाई के भन्छु भने अब यति सेटअप गरिसके पछाडि तपाईहरुले यसलाई सर्च पनि गर्न सक्नुहुन्छ है। सर्च गरेर फलो पनि गरिदिनु होला। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईहरुको यहाँनिर म यो इन्स्टिट्युटलाई एकचोटि सर्च गरी हेर्छु। RISING rising coaching CITUT institute देखाउँछ कि देखाउँदैन भनेर मात्र गरिहेरेको हो। यो चाहिँ मैले यहाँनिर राइजिङ कोचिङ भनेर देखाएँ एउटा हैन। त्यस्तरी rising coaching institute Jhapa district अरे के देखायो यो हेरी हेरौँ। ओके, यो यस्तो देखायो हैन। मैले ब्याक गरेँ र यहाँनिरको यो चाहिँ के देखायो हेरौँ है। ओके, यो चाहिँ राइजिङ कोचिङको हाम्रो प्रोफाइल देखायो है। यो चाहिँ प्रोफाइल देखायो, अहिलेको पेज अझै देखाएको छैन यहाँनिर। ओके, त्यसो भए हामी यसको चाहिँ अब यसलाई चाहिँ अझै हाम्रो यसमा थोरै काम गर्न बाँकी छ। यसको हामी चाहिँ युजर नेम सेट गर्छौँ। युजर नेम भनेको चाहिँ त्यो हो जुन टाइप गरेर हामीले चाहिँ सर्च गर्यौँ अथवा कसैले सर्च गर्यो भने चाहिँ हैन, के हुन्छ भने हाम्रो यो फेसबुक पेज चाहिँ एकैचोटि अगाडि सर्च गरिसके पछाडि एकैचोटि अगाडि ल्याउँछ युजर नेमले चाहिँ। र हामी अब यसको युजर नेम सेट गर्न गइरहेका छौँ। त्यसको लागि हामी जान्छौँ, पेज सेटअपमा। पेज सेटअपमा जान्छौँ। यसरी पेज सेटअपमा गए पछाडि तपाईँहरूले यहाँनिर नेम देख्न सक्नुहुन्छ। यहाँ युजर नेम हाम्रो केही सेट गरेको छैन। यसमा हामी युजर नेम सेट गरी हेरौँ है त। राइजिङ कोचिङ इन्स्टिट्युट इनभ्यालिड भनौँ है। यो नाम चाहिँ अलरेडी लिइसकेको छ भनेर यसले इनभ्यालिड भने हो, किनभने मैले नै अगाडि यो नाम युज गरिसकेको थिएँ, त्यही भएर पनि यहाँ दिएन है फेरि युज गर्नलाई। अब कसो गरौँ त भन्दाखेरि यो टाइमलाइन एड्रेस कसो गरौँ भन्दा यसलाई यसो गरी हेर्दा के हुन्छ। यस्तो नाम तपाईँहरूले लेख्नु पर्यो यहाँनिर राइजिङ डट, जुन चाहिँ युनिक होस् र कसैले नलेखोस्, त्यो पनि भएन। सो फ्रेन्ड्स, मलाई चाहिँ यहाँ राइजिङ कोचिङ इन्स्टिट्युट 1 दिइसकेको छ है, जसले गर्दाखेरि चाहिँ मैले यसलाई यहाँनिर राइजिङ कोचिङ इन्स्टिट्युट 1 गरेर चाहिँ सेभ चेन्जेस गरिसकेको छु। र यो चाहिँ हरेक 7 दिनमा मात्र एकचोटि फेर्न मिल्छ होइन। त्यसले गर्दाखेरि अब मेरो युजर नेम चाहिँ राइजिङ कोचिङ इन्स्टिट्युट 1 भयो। अब मैले यो चाहिँ सर्च गरेँ भने चाहिँ मेरो यो फेसबुक पेज चाहिँ हैन अगाडि देखिन्छ। म ब्याक गएँ अहिलेलाई है। अब मैले प्रोफाइलमा गएँ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ राइजिङ कोचिङ इन्स्टिट्युट 1, यहाँनिर यो चाहिँ मेरो युजर नेम भयो है। अब म एकचोटि यहाँ सर्च पनि गरेर हेर्छु, rising COACHING coaching INSTITUT institute 1, rising coaching institute यो हो होइन, यो अर्कै देखायो, कसको देखायो। हुन चाहिँ यो के हो, यो पनि मेरै हो, यो हटाउनु पर्ने छ, तर अहिलेको पेज यो होइन। अब यहाँ चाहिँ मेरो यो आइडी माथि देखाएन, किनभने यो अरू जुन यो देखाइरहेछ यो पनि मेरै, मैले नै बनाएको होइन। यो युजर नेम चाहिँ मैले राइजिङ कोचिङ इन्स्टिट्युटै सेट गरेकोले गर्दाखेरि अघि राइजिङ कोचिङ इन्स्टिट्युट दिएको थिएन नि, त्यो मैले त्यहाँ सेट गरेकोले गर्दाखेरि यो चाहिँ माथि आएको होइन। त्यसले गर्दाखेरि अब यो पनि खोल्ने हो भने यो पनि मैले नै बनाएको हो क्या, अहिले चल्दै गरेको, तर यसमा अलिकति समस्या आएर चाहिँ मैले नयाँ क्रिएट गरेँ हो। त्यो भएर यिनीहरूलाई नै माथि देखाइरहेको छ, जुन मैले अहिले बनाएको त्यो चाहिँ देखाइरहेको छैन, त्यो अलिक तल नै देखाइरहेको छ होइन। किनभने राइजिङ कोचिङ इन्स्टिट्युट 1 हो नि त, त्यो इन्स्टिट्युटसम्मको सुरुमा देखाउँछ अनि 1 देखाउने हो क्या, त्यसले गर्दा त्यो तल देखाइरह होला। अहिले यही यो पनि मैले त्यही तरिकाले बनाएको हुनाले यसलाई सुरुमा टपमा देखाइदिइरहेछ। सो यसरी नै हामी फेसबुक पेज चाहिँ क्रिएट गर्छौँ होइन। र फेसबुक पेज क्रिएट गर्नुको कारण भनेको धेरै माससम्म चाहिँ आफ्नो कन्टेन्टको रिच होस् भन्ने लक्ष्यले हुन्छ एउटा है। अनि यसलाई अब अर्को मेन कुरा अब अन्तिम हामीले गर्नुपर्ने कुनै पनि फेसबुक पेज क्रिएट गर्दा भनेको चाहिँ तपाईँहरू यसरी नै अब आफ्नो पेजको फेरि पनि सेटिङमा जानु होला। सेटिङमा गएर सेटिङ्समा गइसकेपछि तपाईँहरूले फेरि आफ्नो पेज सेटअपमा जानु होला र पेज सेटअपमा गएर यहाँ पेज टाइप छ, पेज टाइप हेर्नु होला, यहाँनिर टिक लागेको हुँदैन। तपाईँहरूको पेज क्रिएटर हो कि बिजनेस हो, तपाईँहरूले कन्टेन्ट क्रिएट गर्न बनाउनु भयो भने क्रिएटरमा लगाउनु पर्यो। यदि तपाईँहरूले चाहिँ बिजनेसको लागि बनाउनु भयो भने बिजनेसमा चाहिँ क्लिक गर्नु पर्यो। अब हाम्रो यो पेज भनेको totally for the business purpose हो, त्यसैले मैले चाहिँ बिजनेसमा टिक लगाएर यसलाई कन्फर्म गरेँ र अब चाहिँ मेरो यो पेज चाहिँ बिजनेस पेजको रूपमा चाहिँ सेट भयो। अब यहाँ गएर मैले आफ्नो प्रोफाइललाई अब यहाँ अलिकति अपडेट गर्न सक्छु, यो एडिट गरेर चाहिँ। अब यहाँनिर आफ्नो इन्ट्रोडक्सन दिने, एजुकेसन छ भने एजुकेसनको बारेमा हैन टक्क, अनि क्याटेगोरी अब कुन क्याटेगोरीमा पर्छ तपाईँको बिजनेस, पर्सनल डिटेल्सहरू यहाँनिर पर्सनल डिटेल्स हाल्ने हैन। अनि डिटेल्सहरू अलिअलि अब यहाँ हेर्ने, फाउन्डिङ डेटहरू के छ, लिङ्कमा भनेको अब यहाँ तपाईँहरूको अरू वेबसाइटहरू छ भने अथवा अरू सोसल मिडियाहरू छ भने यहाँ लिङ्क गर्न सकिन्छ हैन। यसरी नै तपाईँले चाहिँ सँगसँगै कन्ट्याक्ट इन्फो है, यहाँ तपाईँहरूले चाहिँ आफूलाई कसरी कन्ट्याक्ट गर्ने भन्ने इन्फर्मेसन चाहिँ यहाँ दिन सक्नुहुन्छ भने यसरी नै यहाँ लास्टमा चाहिँ के छ, नेम्स छ, यहाँ तपाईँले चाहिँ निकनेम सेट गर्न सक्नुहुन्छ हैन। अनि अरू भनेको यति चाहिँ तपाईँले सेट गरिसके पछाडि तपाईँहरूको यहाँनिर राम्ररी डिस्प्ले हुन्छ डिटेल्सहरू। अघि मैले जुन यो यहाँनिर सर्च गर्दाखेरि यसरी जुन डिस्प्ले भएको थियो एजुकेसन हिमालयन, यो इन्स्टाग्राम कनेक्ट भएकोले यो अब कन्ट्याक्ट डिटेल्स हैन, यहाँ इन्फोमा डिस्क्रिप्सन मैले लेखेकोले यस्तो भयो। अनि अब फाउन्डिङ डेटहरू त्यहाँ लेखेकोले यहाँ टट्ट देखायो। यसरी ल्याङ्ग्वेजहरू छान्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूको डिटेल्स चाहिँ यहाँनिर तपाईँहरूले सेट गरिसके पछाडि चाहिँ तपाईँहरूको सो गर्छ। र यो चाहिँ हाम्रो राइजिङ कोचिङ इन्स्टिट्युट हो। यसमा चाहिँ क्लास 1 देखि 12 सम्म ट्युसन चाहिँ पढाइन्छ है, कोचिङको पनि सुविधा छ। यसलाई फलो गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू चाहिँ म आगामी दिनमा पनि ल्याउँदै जान्छु। साथ सपोर्ट र माया गरिदिनु होला भन्दै तपाईँहरू सबैलाई आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद।